नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्यालले नेपालको परराष्ट्र नीतिका सम्बन्धमा पछिल्लो समय चर्चामा आएको बहुसंलग्नताको अवधारणाप्रति चासो र चिन्ता व्यक्त गरे। पूर्व मुख्य सचिव पौडेलले नेपाल भारत खुला सीमाका कारण उत्पन्न चुनौतीहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड दिए। सरकारले अघि सारेको विकास कूटनीतिको सन्दर्भमा टिप्पणी गर्दै उनले यसलाई केवल विकास सहायता प्राप्तिमा मात्र सीमित राख्न नहुने बताए। अन्तर्राष्ट्रिय सम्बन्धका सबै आयामहरूलाई सही ढङ्गले सम्बोधन गर्न नसके विकास कूटनीति प्रभावकारी हुन नसक्नेतर्फ उनले सचेत गराए। असंलग्न परराष्ट्र नीतिको सान्दर्भिकता अझै कायम रहेको उल्लेख गर्दै पौडेलले बहुसंलग्नताको प्रयोगप्रति संशय व्यक्त गरे।
डेभलपमेन्ट डिप्लोमेसी भन्दाखेरि चाहिँ यो विकास मात्रै स्वात्तै आइरहने, हामी विकासको कुरा मात्रै गर्ने भन्ने कुरा त हुँदैन। त्यो त इन्टरनेसनल रिलेसन्सका सबै डाइमेन्सन्सहरू आउँछन्। त्यो डाइमेन्सन्सहरूलाई हामीले प्रोपरली डिल गर्न सकेनौँ भने यो चाहिँ डेभलपमेन्ट डिप्लोमेसीले चाहिँ इफेक्टिभली काम गर्दैन। त्यो कुराहरू चाहिँ अलिकति चाहिँ फ्ल्याग गर्नुपर्ने होला।
पूर्व मुख्य सचिव शङ्करदास बैरागीले राष्ट्रिय क्षमता अभिवृद्धि नगरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्यता लिँदैमा मुलुकको विकास नहुने बताए। उनले डब्लुटिओको सदस्य बनेपछि नेपालको आर्थिक कायापलट हुन्छ भन्ने व्यापक बहस भएको, तर ठोस प्रतिस्पर्धात्मक क्षमताको अभावमा सदस्यता प्राप्तिपछि व्यापारिक प्रदर्शन झन खस्किएको बताए। उनले आन्तरिक प्रतिस्पर्धात्मक क्षमता विकास नगरेसम्म बाह्य निकायले मात्रै देशको उद्धार गर्न नसक्ने स्पष्ट पारे। उनले मानव पुँजीको तीव्र पलायन र रोजगारी सिर्जना हुन नसक्नुलाई विडम्बनापूर्ण स्थितिका रूपमा चित्रण गरे। वैदेशिक सहायतासँग सम्बन्धित प्रस्तावहरूमा रणनीतिक पाटोको विश्लेषण गर्ने परम्परा नेपालमा नरहेको प्रति उनले चिन्ता व्यक्त गरे। आफ्नो मौलिक दृष्टिकोण तय गर्नुको सट्टा अरूकै एजेन्डाको पछि लाग्ने प्रवृत्ति मौलाएको उनले बताए। परराष्ट्र नीतिको सफलताका लागि आन्तरिक सबलीकरण र राष्ट्रिय एकता अनिवार्य रहेको उनको तर्क छ।
राष्ट्रिय क्षमता विकास नगरिकन कुनै क्लबमा जोइन हुँदैमा नेपाल भ्वात्त विकास भइहाल्छ भन्ने सोच राखेर चाहिँ अगाडि बढ्नु हुँदैन। डब्लुटिओमा मेम्बर हुनुभन्दा अगाडि यहाँ बहस मैले सुनिरहेको थिएँ, डब्लुटिओ जोइन भइसकेपछि नेपालको कायापलट हुन्छ। अहिले यसो हेऱ्यो, ट्रेड पर्फर्मेन्स हेऱ्यो भने डब्लुटिओ मेम्बर भएपछि हाम्रो ट्रेड पर्फर्मेन्स गुमेको छ। जबसम्म प्रतिस्पर्धात्मक क्षमता हामीले विकास गर्दैनौँ तबसम्म त्यो कुनै क्लब जोइन गरेर कसैले उद्धार गर्नेवाला छैन।
पूर्व मुख्य सचिव एकनारायण अर्यालले नेपालको परराष्ट्र नीतिमा राजनीतिक दलहरूबीच साझा सहमतिको अभाव रहेको भन्दै चिन्ता व्यक्त गरे। पूर्व मुख्य सचिव अर्यालले एमसीसी, बीआरआई र तिब्बत जस्ता संवेदनशील विषयहरूमा राजनीतिक नेतृत्वको फरक फरक र विरोधाभासपूर्ण दृष्टिकोण हुनुले मुलुकमा भूराजनीतिक हस्तक्षेप बढाएको तर्क गरे। सरकार परिवर्तनसँगै वैदेशिक सम्बन्धका प्राथमिकताहरू फेरिने प्रवृत्तिले नेपाललाई भूराजनीतिक खेल मैदान बनाउने जोखिम रहेको उनले उल्लेख गरे।
फरेन पोलिसीमा पोलिटिकल कन्सेन्सस छ त? त्यसो यदि छ भने यो एमसीसी भन्ने, त्यसपछि बीआरआई, त्यसपछि यो तिब्बत रिलेटेड इस्युमा चाहिँ नि किन डिफ्रेन्ट डाइमेन्सनमा पोलिटिकल लिडरहरू बोलिराख्नु भएको छ? एउटा सरकार आउँदाखेरि एउटा कुरा हुने, अर्को सरकार आउँदाखेरि अर्को हुने, किन भइरहेछ यो भने यही हो जियो पोलिटिकल इन्टरभेन्सन भनेको। जियो पोलिटिकल तपाईँको चाहिँ नि यहाँ प्लेग्राउन्ड भनेको यही नै हो। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने मैले देख्छु।
छिमेकी मुलुकहरूको भ्रमणलाई लिएर हुने विभिन्न टीका टिप्पणी र संशयप्रति लक्षित गर्दै उनले परराष्ट्र नीतिमा स्पष्टता र स्थिरता नहुँदा यस्तो अवस्था सिर्जना भएको बताए। परराष्ट्र नीतिलाई राष्ट्रिय सहमतिको दस्तावेज बनाउनु पर्ने र यसमा सबै दलहरूको एउटै स्वर हुनुपर्नेमा उनले विशेष जोड दिए। राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर साझा कूटनीतिक संयन्त्र निर्माण नगरेसम्म नेपालको परराष्ट्र नीतिले सही दिशा लिन नसक्ने उनको तर्क थियो।